दर्शकबिन, यति बेला भने भूपेन्द्रको भाइ भीमको टाउकोमा निकै नै गहिरो चोट लागेको छ र यति बेला भने भूपेन्द्रका भाइ भीम भने अस्पतालमा भर्ना भएका छन्। हो साथीहरू, अब भने भूपेन्द्रका भाइ भीम अस्पतालबाट जब निको भएर निस्कन्छन् तब भने उनले दाईसँग बदला लिने सोचिरहेका छन्। भीमको टाउको फुटेको खबर उता गाउँमा भूपेन्द्रका बुबा आमाले थाहा पाएपछि भने बालकुमारी निकै नै आत्तिएकी हुन्छिन् र भूपेन्द्र र भुन्टीलाई फेरि पनि गाली गर्न थालेकी हुन्छिन्। हो साथीहरू, बालकुमारीले भने भूमिकालाई अझै आफ्नो छोरी भन्दै निकै नै सम्झाउने गर्थिन्। आफ्नो दाईहरूलाई कसरी माया सत्कार गर्ने भन्ने कुरा सिकाउने गर्थिन्। तर अहिले भने भूमिका आफ्नै दाजुहरूसँग निकै नै झगडा खेल्न थालेकी छिन्। हुँदा हुँदा म अब पढ्न जान्छु भन्दै केटासँग सहरमा भेट्न पुगेकी हुन्छिन्। हो साथीहरू, अब के साँच्चीकै भूपेन्द्रले भूमिका र त्यो भूमिकाको प्रेमिकाको विवाह गरिदिन्छन् होला त? हो साथीहरू, अब भने जब भूपेन्द्रले फेरि पनि भूमिका पढ्न नगएर त्यही केटासँग बसेको भन्ने कुरा थाहा पाउँछन्, त्यसपछि भने भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई उतै गाउँमा पठाइदिनेछन् र उतै गाउँको कुनै एउटा जुत्रे झाम्रे केटो समातेर त्यस भूमिकासँग विवाह गरिदिनेछन्। तपाईहरूलाई के कस्तो लाग्छ साथीहरू? तपाईहरूलाई पनि भूमिकाको विवाह हुनु पर्दछ र भूमिकाले पनि भुन्टीले जस्तै दुःख पाउनु पर्दछ भन्ने चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र साथसाथै हाम्रो यस भिडियोलाई लाइक गरी तलको खाली कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। हस्त साथीहरू, आजको लागि यति नै। अझैसम्म पनि तपाईहरूले भुन्टीको नयाँ भाग हेर्नु भएको छैन भने सुकुमाया टिभी अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हामीले हिजो आएको भुन्टीको नयाँ भागको रिभ्यू भिडियो लिएर आएका छौँ। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। र यदि तपाईहरूले भुन्टीको नयाँ भाग हेरिसक्नुभयो भने त्यो हिजो आएको भुन्टीको नयाँ भाग तपाईहरूलाई के कस्तो लाग्यो त्यो पनि आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हस्त साथीहरू, आजको लागि यति नै। भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।